छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेपालको धर्म, संस्कृति, समाज, आध्यात्मका विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। नेपाल बहुजाति, बहुभाषा, बहुधार्मिक समाज मिलेर लामो समयदेखि, आदिम कालदेखि नै यो देश विभिन्न कालखण्डमा हिन्दुत्वको प्रचार प्रसार गर्दै, हिन्दुत्वको जगेर्ना गर्दै आजको दिनसम्म आइपुगेको छ। यहाँको माटोलाई हेर्ने हो भने, यहाँको हिमवत खण्ड जहाँ चाहिँ शिव पार्वतीको आराध्य गरेका ठाउँहरूलाई हेर्ने हो भने राम जानकीको, त्यसै गरी विभिन्न बेलामा चाहिँ देवी देवताहरूले गरेको बास लगायतका विभिन्न किंवदन्तीलाई हेर्ने हो भने नेपाल हिन्दू राष्ट्र हो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको र ओमकार परिवारहरूको निकै ठुलो बाहुल्यता छ। तर पछिल्लो समय धेरै मानिसहरू आयातित धर्मका पछाडि दौडिए भनेर बेला बखत चाहिँ चर्चा र परिचर्चा हुने गर्दछ। यो धर्ममा मात्रै होइन, माटो सुहाउँदो नीति, नियम, कानुन, ऐन पनि बन्न नसक्दाखेरि मुलुक गरिबीको चपेटा मुनि पर्यो भन्ने खालका बहस र चर्चा पनि हुने गर्दछन्। हाम्रो माटो सुहाउँदो हामीसँग भएको चिजहरू चाहिँ हामीले युटिलाइज गर्न नसक्दाखेरि, हामीले ती कुराहरूको बजारको प्रवर्धन गर्न नसक्दाखेरि पनि देश गरिब बन्दैछ भन्ने खालका चर्चा र परिचर्चा विभिन्न बेलामा आउने गर्दछन्। समग्रमा हेर्ने हो भने त्यो कुरा कतै न कतै सत्य जस्तो पनि साबित भइरहेको छ। हामीसँग भएको वन जङ्गलको काठ हामीले प्रयोग गर्न सकेका छैनौँ, जहाँ चाहिँ सिङ्गापुर, मलेसियाबाट काठ ल्याएर चाहिँ सुदूरपश्चिम लगायतका विभिन्न दूरदराजका ठाउँहरूमा चाहिँ ती काठका ढोकाहरू जाने एउटा पद्धतिको विकास गरिएको छ। आज हाम्रा जडीबुटीहरू ट्रकका ट्रक विदेश निर्यात हुन्छन्, तर यहाँ एउटा सामान्य ट्याब्लेट निकै चर्को मूल्यमा चाहिँ एलोपेथिक औषधि किन्नुपर्ने हाम्रो बाध्यता छ। जलाशययुक्त धेरै ठुला मेगा प्रोजेक्टहरू जसमा 72,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने हामीसँग क्षमता छ, तर आजसम्म 3-4 हजार मेगावाट मात्रै विद्युत उत्पादन भएको अवस्था छ। तर यहाँकै लगानीकर्ताहरूले करिब करिब 40,000 भन्दा बढी विद्युत आपूर्ति गर्ने, बढी विद्युत उत्पादन गर्न सक्ने क्षमता राख्छन्, तर त्यो हुन सकिरहेको छैन। तर 30,000 32,000 का लागि निकै ठुला प्रोजेक्टहरू चाहिन्छन्, जसका निम्ति लगानीको वातावरणसम्म यो मुलुकमा हुन नसकिरहेको एउटा परिस्थितिमा हरेक क्षेत्र चाहिँ निराशाजनक रूपमा अगाडि बढ्दै जाँदाखेरि देश विकासको गतिमा जान सकेन। निराशाहरू बढ्दै गए, वैदेशिक पलायन बढ्दै गयो, युवाहरू चाहिँ कतिपय अलिकति स्ट्रङ युवाहरू चाहिँ अस्ट्रेलिया, बेलायत, जापान लगायतका ठाउँहरूमा जाने, केही युवाहरू चाहिँ युरोपियन कन्ट्रीहरूमा छिर्ने र केही युवाहरू चाहिँ खाडीमा बेल्चा हान्नुपर्ने पद्धतिको चाहिँ आज विकास भयो। यसै कारणले पनि देश विकास हुन सकेन भन्ने आवाजहरू दिन प्रतिदिन चर्को रूपमा उठिरहेका छन् र पुरानाहरूप्रति, राजनैतिक दलहरूप्रतिको वितृष्णा, नयाँहरूप्रतिको आशा र भरोसाका केही त्यान्द्राहरू चाहिँ अगाडि त आइरहेका छन्। तर यो ढङ्गले पनि मुलुकको विकास हुन्छ त भन्ने अर्को निकै ठुलो पेचिलो प्रश्न छ। जुनसुकै ठाउँको, जुनसुकै देशको आफ्नै माटो, धर्म, संस्कृति जगेर्ना हुन सकेन भने, जसको आफ्नो पन हो त्यो पन हराउँदै गयो भने, भनिन्छ कुनै पनि राष्ट्रलाई कब्जा गर्न पर्यो भने, कुनै पनि राष्ट्रलाई विखण्डनतर्फ धकेल्नु पर्यो भने त्यहाँको धर्म संस्कृतिमाथि अट्याक गर्नुपर्छ भन्ने यो विभिन्न किसिमका रणनीतिहरू चाहिँ यसरी आउने गर्दछन्। तर आज नेपालको हकमा पनि भित्रभित्र भुसको आगो जस्तै विभिन्न धर्महरूको चाहिँ हस्तक्षेप बढेको, हिन्दू धर्मावलम्बीहरूको चाहिँ त्यो आरोप र त्यो गुनासो र त्यो गम्भीर प्रश्न रहिआएको छ। आज हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। राष्ट्रिय धार्मिक सङ्घ संस्थाको सम्मेलन काठमाडौँमा 2 दिनसम्म चल्यो। उसले विभिन्न किसिमका निर्णयहरू बाहिर सार्वजनिक गरेको छ। अब नेपाललाई कसरी बचाउने, सबैभन्दा बढी अट्याक कहाँनिर भइरहेको छ र त्यसलाई चाहिँ कसरी हामीले पहिलाको जस्तै पुनर्ताजगी गर्ने भन्ने खालको उहाँहरूका केही निर्णयहरू छन्। आज यिनै विषयमा नेपालमा साँच्चै धर्म मासिँदै गइरहेको हो, धार्मिक रूपमा चाहिँ भित्रभित्र विखण्डन हुँदै गइरहेको हो त भन्ने विषयमा चर्चा र परिचर्चा गर्नका निम्ति नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष पुष्पराज पुरुषलाई मैले अतिथिका रूपमा निम्त्याएको छु। नमस्कार गुरुदेव।
नमस्ते।
कार्यक्रमको शुभारम्भमा अब कताबाट जाउँ भने तपाईँहरूले 2 दिनसम्म काठमाडौँमा एउटा सम्मेलन गर्नुभयो, तपाईँहरूका मैले निर्णयहरू पढेँ। खासमा असोज 3 कालो दिन होइन, नेपालका हिन्दू धर्मावलम्बीहरूले त्यो दिन भोगै बस्ने, खानै नखाने, होइन, तपाईँको भाषामा व्रत बस्ने। यो किन यतैबाट सुरुवात गरौँ न, यो अवस्थासम्म साँच्चै मुलुक पुगिसकेको हो, हाम्रो संस्कृतिमाथि चाहिँ यो अवस्थासम्म चाहिँ धावा बोलिएको हो, तपाईँहरूको यो निर्णय चाहिँ किन बाहिर आयो, यतैबाट सुरुवात गर्नुहोस्।
ऐतिहासिक रूपमा नेपाल चाहिँ कहिले पनि धर्म नमान्ने मुलुक भएन, किन धर्मकै मूल्य र मान्यताको आधारमा यो मुलुक बन्यो र धर्म संस्कृति र परम्पराकै आधारले यो मुलुक चाहिँ संसारको विजेता पनि बन्यो र संसारभरि एउटा पुरानो देश, पुरानो सभ्यता बोकेको देश चाहिँ धर्म संस्कृतिकै आधारमा बन्यो। तर 72 साल असोज 3 गते चाहिँ नेपालकै राजनीतिक दलहरूले आफ्नै इतिहासको विरुद्धमा निर्णय गरे। यहाँको संविधानलाई नास्तिक बनाएर यो देश नास्तिकहरूको हो, धर्मनिरपेक्ष मान्ने मुलुक हो, कुनै पनि धर्ममा हामीलाई विश्वास छैन भनेर यिनीहरूले घोषणा गरे। र पहिलोचोटि यत्रो वर्षपछि धेरै नेतालाई भनियो, धेरै कार्यक्रम गरियो, धेरै थोक गरियो। अब हामी धार्मिक क्षेत्र शान्तिका प्रतीक भएको हुनाले हामीले हिंसाका कुरा, जुलुसका कुरा, लडाइँका कुरा गर्ने कुरो भएन। त्यही भएर साङ्केतिक रूपमा नेपालका राजनीतिक दल र नेता कार्यकर्ताहरूलाई हामीले के सन्देश दिँदैछौँ अबको वर्ष असोज 3 गते भने हामीले एक किसिमको भोक हडताल, त्यो दिन चाहिँ कालो दिन सम्झेर हामीले अन्न ग्रहण नगर्ने एउटा व्रत आन्दोलनको सुरुवात भनेको नेपालमा धार्मिक क्षेत्रको सन्देश व्रत आन्दोलन सुरुवात भयो। त्यो पनि फेरि कस्तो भने एउटा समूह एउटा झुन्ड बसेर होइन, नेपालका 200 भन्दा बढी संस्थाहरूका प्रतिनिधिहरू बसेर लगभग 300-350 मान्छेहरूको अब आउने जाने भइरहँदाखेरि 300-350 मान्छेहरूको उपस्थितिमा हामीले एउटा व्रत आन्दोलनको सङ्कल्प गऱ्यौँ। त्यो धेरै सङ्कल्पमध्येको एउटा सङ्कल्प हो।
जस्तो व्रत आन्दोलन भन्नुभयो नि, त्यो बेला अब आउनु असोज 3 त अझ वर्षै बाँकी छ होइन, त्यो बेला चाहिँ तपाईँहरूलाई साथ सहयोग पाउँछ नेपाली नागरिकहरूले, नेपाली जनताहरूले तपाईँहरूलाई साथ सहयोग गर्छन्, यसमा तपाईँहरूको विश्वास छ?
अनि यस्तो अब नास्तिक सुन्नु, जसलाई अब हिन्दू भएकोमा गर्व छैन, जसलाई हिन्दू निरपेक्ष भएकोमा पिर छैन, जसले अब उदाहरणको लागि नास्तिकै चेला चपेटा छन् वा त्यस्तै नास्तिक दलहरूमै लागेर बाँचिरहेका छन्, उनीहरूले एभोइड गर्लान्, उपेक्षा गर्लान्। तर जसले हामीलाई मान्छन्, जसले आफ्नो भगवान् मान्छन्, जसले व्रत बस्छन्, जसले के अरे सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्छन् र जति गुरुहरूका शिष्यहरू छन्, गुरुहरूका भक्तहरू छन् देशभरि, सबै गुरुहरूले आह्वान गरेपछि, किनभने त्यो दिन त अब हामीलाई खिसी गर्ने दिन, जस्तो राष्ट्रिय गुरुहरूले सन्तहरूले बसेर त्यो दिन चाहिँ तिमीहरूले अन्न छोडिदेऊ, यो पाप गरे नेताहरूले, यो पाप कटाउनलाई एक दिन व्रत बसौँ भनेर घोषणा गर्दाखेरि मानेनन् भने कस्तो दिन आउँछ हेर्नलाई भने, तपाईँले आज अन्न खाएको भनेर खाएको, छि तपाईँले अन्न खाएको, अस्ति 3 गते अन्न खाएको, यस्तो खराब दिनमा नि अन्न खाएको, तपाईँ कस्तो पापी हो भन्ने दिन आउँछ कि त्यो दिन आउँछ। तपाईँले पनि कि हिन्दू होइन भन्नु पऱ्यो, होइन भने तपाईँले त्यो दिन चाहिँ अन्न नखाएर आन्दोलनमा सहयोग गर्नु पर्यो।
होइन, यो देशमा चाहिँ बहुल जात, बहुभाषी, बहुधार्मिक संस्कृति बोकेका चाहिँ विभिन्न जात जातिहरू छन् होइन। म हिजो चाहिँ त्यो के अरे राईहरूको साकेला नाचमा उधौली मनाएर आएँ टुँडिखेलमा गएर चाहिँ विभिन्न धर्मका मान्छेहरू छन् यहाँ होइन। विभिन्न धर्ममा चाहिँ राज्यले बिदा पनि घोषणा गर्दछ आजकल चाहिँ होइन, उधौली उभौली तमुलो सारदेखि लिएर विभिन्न होइन तराईका छरदेखि लिएर हिन्दूसम्मकालाई चाहिँ के अरे राज्यले चाहिँ सार्वजनिक बिदा समेत दिने एउटा प्रचलन ल्याएको छ। यद्यपि धर्मनिरपेक्ष राष्ट्र हुँदा सबैको धर्मको सम्मान भएको छ त किन तपाईँलाई हिन्दू मात्रै चाहियो, हिन्दू नै घोषणा हुनुपर्छ, त्यसले चाहिँ निकै ठुलो चाहिँ भनौँ न कायापलट गर्छ भन्ने खालको यो धारणा चाहिँ किन तपाईँहरू चाहिँ सबैमा चाहिँ स्थापित गराउन चाहँदै हुनुहुन्छ आज?
अजिङ्गरले सुन्न, अजिङ्गरले के गर्छ भने एकैचोटि खप्लाक्कै निल्दैन अरे क्या, बिस्तारो निल्छ क्या। त्यस्तै तपाईँ के बुझ्नुहोस् भने यसै गरी विदेशी राज्य सत्ताले चाहिँ कुनै पनि देशलाई उपनिवेश बनाउने हो। विदेशी राज्य सत्ताले जस्तो तपाईँ के भन्नु भने धर्मनिरपेक्षको गलत व्याख्या गरेर, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नगर्नु। जब प्राकृतिक कुरामै तपाईँ अपेक्षा गर्नुहुन्न भने होइन, सूर्यलाई मान्नुहुन्न, चन्द्रमालाई मान्नुहुन्न, रीति पर्वलाई मान्नुहुन्न, चाडपर्वलाई मान्नुहुन्न, भगवान्लाई मान्नुहुन्न, देवतालाई मान्नुहुन्न, पितृलाई मान्नुहुन्न, कुललाई मान्नुहुन्न, के पनि मान्नुहुन्न, त्यो मान्छे निरपेक्षवादी हुन्छ। अब संविधान निरपेक्ष भइसकेपछि त्यसले सबैलाई माने भयो त, कसैलाई पनि नमान्ने भने हो क्या निरपेक्ष भनेको, मान्ने भने होइन हो। मान्ने भनेपछि सापेक्ष हुनुपर्थ्यो, धर्म सापेक्ष मुलुक बनाएको भए चाहिँ
मान्नेले मान्छन्, नमान्नेले नमान्छन्, सबैलाई चाहिँ त्यो चाहिँ लोकतान्त्रिक अधिकार जस्तो स्वतन्त्र छोडिदियो संविधानले।
त्यो निरपेक्ष हो। त्यो होइन, निरपेक्षले स्वतन्त्र छोडेन नि, नमान्ने भन्यो क्या, अपेक्षा नगर्ने भनेको नमान्नु हो क्या, राम्रो भाषामा नमानेको। निरपेक्ष भनेको चाहिँ अपेक्षा नगर्नु हो, सापेक्ष भनेको अपेक्षा गर्नु भनेको राजनीतिक दलसँग हामीले अपेक्षा गर्छौँ कि गर्दैनौँ? हामी राजनीतिक दल निरपेक्ष हुन सक्दैनौँ भने धर्मनिरपेक्ष हुन सक्छौँ, देवता निरपेक्ष हुन सक्छौँ, पितृनिरपेक्ष हुन सक्छौँ, कुल निरपेक्ष हुन सक्छौँ। निरपेक्ष शब्दको चाहिँ शब्दकोशमा गएर सबैले नहेर्नको कारणले यो भ्रम पर्या। र नेताले जे भन्यो यही पत्रकारहरूले जसरी व्याख्या गरिदिन्छन् नि, निरपेक्ष भने चाहिँ सबै मान्ने भनेर व्याख्या गरिदिन्छन्, त्यही पत्या हुनाले जनतामा भ्रम पर्या। त्यही भएर निरपेक्ष बनाएर सुरु गर्ने र अन्तिममा के गर्ने भने पशुपतिमा नास्तिकहरूलाई टाई लगाएर लगेर विकास कोषमा राख्ने अनि त्यसको कमिसन खाने। मठ मन्दिरलाई त्यस्तो थियो कमाउको धन्दा, जसरी उनीहरूले अरू एनजिओ आइएनजिओ खोलेर कुनै पनि प्रोजेक्ट बनाएर प्रोजेक्टमा कमिसन खान्छन् नि, त्यसै गरी आफ्नो मान्छे राखेर खाने भनेको।
हो हो
त्यसो गर्दै गर्दै लाग्दाखेरि पनि एक दिन आस्था नै नरहने। टुरिज्मको हिसाबले आस्थाको केन्द्रलाई टुरिज्मको केन्द्र बनाइदिने होइन, के अरे भगवान्लाई दर्शन गर्नलाई पैसाको आधारमा छुट्याइदिने, धेरै पैसा दिनेले छिटो पाउने, नजिक गएर पाउने, थोरै पैसा दिने लाइनमा बस्नुपर्ने,
हो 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 हो। पशुपतिमा पनि भ्रष्टाचार छ है व्यापक रूपमा होइन, जताततै हुन्छ।
त्यो छ भन्ने त जताततै आएकै कुरा हो होइन। भनेको
अनि त्यो धर्म जसको आस्थाको केन्द्रबिन्दु चारवटा धामको एउटा धाम पशुपति धाम, त्यहाँ पनि भ्रष्टाचार गर्दाखेरि चाहिँ उनका सन्ततिहरू चाहिँ सही बाटोमा लाग्छन् र भने, उनीहरू चाहिँ सही बाटोमा लाग्न सक्छन् र भने, उनीहरूलाई चाहिँ त्यो शक्तिले भोलि एउटा कोमामा पुर्याउँदैन।
अनि सुन्नु सुन्नु न सुन्नु सुन्नु न, बिहानदेखि बेलुकासम्म देशको लागि दुःख गरेर हजारौँ वर्ष के हजारौँ त के भनौँ, सयौँ हजारौँ मान्छेहरूले चाहिँ बलिदान दिएर कति वर्ष जेल बसेर आएर नेतृत्वमा बस्दा नि मान्छे किन बदनाम हुन्छ त? आज नेता भन्ने बित्तिकै लाज लाग्ने परिस्थिति के कारणले बनेको त? यस्तै उपद्रव गरेर त हो नि। पितृको सराप, कुलको सराप, धार्मिक गुरुहरूको सराप, देवी देवतामा गरेका दुरुपयोग, किनभने उहाँ उनीहरू मन्त्रालयमा बसेर निर्णय गर्छन्, त्यसको निर्णय तलसम्म जाँदाखेरि कतिवटा स्थानीय एउटा यही भनौँ न, हिजोको अवस्थामा नेपाल भन्ने देश बन्दाखेरि कुन अवस्थामा खानपान थियो होला, कुन अवस्थामा रहन सहन थियो होला, त्यो बेलामा अङ्ग्रेजसँग लड्दा कुन लेभलको दुःख भयो होला, यहाँका स्थानीय देवी देवताहरूले पनि त त्यो ऊर्जा दिएका थिए होला नि। जस्तो पृथ्वीनारायण शाहलाई गोरखनाथको आशीर्वाद बिना सम्भव थिएन भनिन्छ होइन।
हो
गोरखनाथ भनेको त दृश्यमा भएको तपाईँ हामी जस्तो मान्छे होइन नि त, एउटा स्पिरिचुअल पावर हो नि त।
हो हो।
भनेपछि तपाईँ के भन्नु भने निरपेक्षको आडमा इसाईहरूलाई खुल्लम खुल्ला आफ्नो सङ्गठन विस्तार गर्नलाई दिनलाई मात्र निरपेक्ष ल्याएर रहेछ क्या। निरपेक्षले अर्थ त केही दिएन नि नेपाललाई, केही दियो त? पूजापाठ रोकिए त, मठ मन्दिरहरू त चलिरहे, मात्र अतिक्रमण चाहिँ के भयो त्यो विदेशी राज्य सत्ताका एजेन्टहरू।
कुनै व्यक्तिको स्वतन्त्रतामाथि चाहिँ हामीले धेरै ठुलो प्रश्न नगरौँ। एउटा व्यक्तिको स्वतन्त्रता त हुन्छ नि त होइन, उसले कुन धर्म मान्ने, के कुरा मान्ने, के बोल्ने, के गर्ने, स्वतन्त्रता छ नि त होइन।
सुन्नु न, सुन्नु, स्वतन्त्र के पनि छैन। बिहान सूर्य उठ्दाखेरि के पनि छैन।
एउटा व्यक्तिको स्वतन्त्रता हुँदैन मान्नलाई यो देशमा, यो मुलुक लोकतान्त्रिक मुलुक होइन यो।
यो संसारमा कोही मान्छे स्वतन्त्र छैन। ए तेरिको कोही मान्छे स्वतन्त्रै छैन के। भ्रममा राजनीतिक दलहरूले मान्छेलाई त स्वतन्त्र छस् भनिदिया हो होइन। आज कुन चाहिँ राज्य सत्ताले चाहिँ मान्छे कुटिया छैन? सहकारी पीडितलाईसम्म कुट्दैन। कुन चाहिँ जस्तो आजको दुनियाँमा रवि लामिछाने अपराधी भएर थुनेको कि अपराधी भएर थुनेको होइन भन्ने कुरो पब्लिक कन्फ्युज छ। त्यही हो त लोकतन्त्र प्रजातन्त्र। र अर्को कुरो प्राकृतिक हिसाबले हेर्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ भने ल होइन छैन।
केही नहुन्जेल केही नहुने मात्रै होइन, स्वतन्त्र भन्ने कोही छैन त्यसो भए होइन।
अब तपाईँ अर्को उदाहरण लिनुहोस्, प्राकृतिक रूपमा तपाईँ स्वतन्त्र हुनुहुन्छ भने सास नफेर्नु नि त, स्वतन्त्र हुनु त कति मिनट सक्नुहुन्छ? भुइँमा नटेक्नु नि त, स्वतन्त्र मान्छेले भुइँमा किन टेकिरह? नहिँड्नु नि, यो स्पेसमा नहिँड्नु त, तपाईँ नमर्नु नि त, स्वतन्त्र मान्छे किन मर्या
होइन, प्रकृतिले हामीलाई बाध्या छ, तर उसको चाहिँ वैयक्तिक अधिकार होइन, जसले चाहिँ नियम बनाए, जसले कानुन बनाए होइन, जसले विश्वलाई चाहिँ राज्यमा के अरे डाइभर्ट गरे होइन, जसले चलाउन खोजे, उनीहरूले बनाएको नीति नियम कानुन अनुसार त व्यक्ति स्वतन्त्र हो भनेर चाहिँ विश्वव्यापी व्याख्या छ नि त होइन।
हो? प्रकृतिले निश्चित सुन होइन, कसरी स्वतन्त्र, कसरी स्वतन्त्र छ? कसरी तपाईँ श्रम गरेर पैसा कमाउनुहुन्छ, त्यसको ट्याक्स राज्यलाई तिर्नुपर्छ। तपाईँले सम्पत्ति आफू हाडनाता बेचेर दुनियाँ गरेर घर बनाउनुहुन्छ, वर्षैपछि राज्यलाई कर तिर्नुपर्छ। जग्गा न पार्टीले बनाएको, न तपाईँले बनाएको, न हाम्रो बाबुबाजेले बनाएको। जग्गा त पृथ्वी हो, त्यो त प्रकृति हो। त्यसमा कित्ता काट गरेर लाल पूर्जा दिएर राज्यले त्योबाट लुट मचाइरहेको छ, तपाईँ त्यसको पैसा तिर्नुपर्छ। त बिहान उठेदेखि बेलुकासम्म कहाँ स्वतन्त्र हुनुहुन्छ? रोडमा हिँड्दाखेरि कहाँ रोकिने, कहाँ के गर्ने, हर्जनै हर्जना छन् होइन। कहाँ स्वतन्त्र हुनुहुन्छ? जन्मिँदैदेखि मर्ने बेला तपाईँ घरमा गयो, श्रीमतीको एउटा गनगन छ, बाबुआमाको एउटा गनगन छ, छोराछोरीको एउटा गनगन, को स्वतन्त्र छ यहाँ? यो स्वतन्त्रता चाहिँ के भने अराजकतामा परिवर्तन भइसक्यो। स्वतन्त्रता केमा भन्ने हो? विवेकमा स्वतन्त्रता चाहिने हो। विवेक छ त? निरपेक्ष भएको 17-18 वर्षसम्म यो हामीलाई गाली गरे हो भन्ने थाहा नपाउने मान्छे के स्वतन्त्र छ? आफ्नो नेता रिसाउँछ भनेर गुलामी गर्ने मान्छे कसरी स्वतन्त्र छ? कुनै कर्मचारीलाई सरुवा गरेर कहाँ पुर्याइदिन्छ, त्यही भएर मैले बोल्न सक्दिनँ, गर्न सक्दिनँ भन्ने कर्मचारी कसरी स्वतन्त्र छ? भोलि न्यायाधीशलाई कारवाही गरेर रुकुम रोलमा पठाइदिन्छ वा महाअभियोग लाएर हटाइदिन्छ भन्ने न्यायाधीश कसरी स्वतन्त्र छ? कहाँ स्वतन्त्र छ? को स्वतन्त्र छ? मलाई धर्मनिरपेक्ष वडामा गएर धर्मै नमान्ने संविधान अन्तर्गत मेरो आश्रम दर्ता गर्न लगाएर मलाई कहाँ स्वतन्त्रता दियो?
मैले जहाँ चिम्टा गाड्छु त्यहाँ मैले आश्रम बनाएर बस्ने सभ्यता थियो नि त हिजो। म स्वतन्त्र छु। आज पानी, आज सुन्न सुन्न, संसार हिजो चलेको थिएन, हिजो चलेको थिएन।
त्यसरी त समाज चल्छ र भने, त्यसरी समाज चल्ला र त्यसरी चाहिँ नियम कानुन ऐनमा नबाँधिँदाखेरि चाहिँ समाज त अराजकतातर्फ जान्छ नि त सर।
सुन्नु न, तपाईँ हामी आज मात्र जन्मियो र हिजो चलेको थिएन। हाम्रा बाबुबाजे 250 वर्षदेखि यो नेपाल यहाँसम्म ल्याउनलाई
त्यो बेलामा त नियम थियो नि त, कानुन थियो नि त, धार्मिक रूपमा चाहिँ मान्छेहरूलाई टाइटली बाँधिएको थियो होइन। अलिकति कम्तीमा पनि, कम्तीमा अराजकता नहोस् भन्नलाई चाहिँ मानिसलाई खुल्ला छोडिएको थिएन नि त।
के थियो? मेरो गाउँमा सुन्न, मेरो गाउँमा सुन्न
छाडापनलाई अन्त्य गर्नका निम्ति समाजलाई त कुनै न कुनै नियमले त बाँधेको थियो नि त होइन।
हो, त्यो सामाजिक थियो, त्यहाँ के स्वतन्त्रता थाहा छ? 36 साल म जन्मेको, म 49 सालसम्म रामेछापकै गाउँमा बसेको, त्यहाँ सरकार थिएन। राज्यको त्यस्तो ठुलो कर तिर्नुपर्ने, त्यत्रो अहिलेको जस्तो कर तिर्नुपर्ने केही पनि थिएन हो। मात्र नुन र तेल, त्यो पनि सिकाएका, नुन खाना नि यिनीहरूले सिकाएको हुन्, व्यापारीले सिकाएको हुन् होइन। नुन र तेल, त्यो मट्टी तेल त्यो बत्ती बाल्न पनि यिनीहरूले सिकाएको हुन्, नत्र त हामी त दियो बाल्ने प्रचलन हो नि त। व्यापारी नै गरे हो त्यो, राज्यले व्यापार गरेर नुन र तेल बाहेक गाउँमा केही पनि जाँदैन थियो, स्वावलम्बी थियो हो। अब एउटा घरको दुध चाहिँ अर्को घरमा दुधमा पैँचो दिइन्थ्यो, बेचिँदैन थियो। आज यहाँ वल्लो पसलमा पल्लो पसलमा पानी बेचिन्छ कि बेचिँदैन? संसारको सबैभन्दा यो देशले पानी पनि सितै खुवाउन सकेको छैन, जबकि संसारको जलस्रोतमा सबैभन्दा जेठो मुलुक हो नि त यो, होइन? दोस्रो जलस्रोतको धनी मुलुक हो नि त। भनेको तपाईँ यस्ता हजार तर्क गर्न सकिन्छ जो धर्मछाडाहरूकै प्रभुत्व हुँदै गयो। भनेको यो के हो भने पश्चिमा पुँजीवादी सत्ताको गुलामी गर्न आज हामी विवश छौँ। यहाँ स्वदेशी ज्ञान सत्ता चाहिँ के गरियो? दबाइयो। हामी स्वदेशी ज्ञान सत्ताका प्रतिनिधि हौँ, हामी मूलधार हौँ नेपालका, जसले नेपाल बनाएर जुन सिद्धान्तमा
बाटो सुहाउँदो नीति भएन भन्ने कुरामा त कुनै पनि दुईमत छैन, त्यसमा त हाम्रो पनि सहमति छ।
हो, त्यसमा धार्मिक क्षेत्रका गुरुहरूले पहिलोचोटि धार्मिक क्षेत्रका गुरुहरू जस्तो साधु सन्तहरू जो ठुल्ठुला गुरुहरू हुनुहुन्थ्यो उहाँहरू बोल्नुहुन्थ्यो।
माटो सुहाउँदो नीति हुनु पर्यो होइन।
यसपाल बोल्नुभयो, यसपाल बोल्नुभयो, सुन्न, अनि सबै आउनुभयो, सबै आउनुभयो, सबै आउनुभयो,
अस्ति सम्मेलन गर्नुभयो नि त तपाईँले 2 दिनसम्म त, अनि त्यहाँ को को आए? आएनन् ठुल्ठुला साधु सन्तहरू आएनन् तपाईँहरूको उसमा? भेला हुनु भएन, मन माझा माझ भएन तपाईँहरूको?
भयङ्कर भयो, 2 दिनसम्म भयङ्कर भयो। मलाई जहाँसम्म लाग्छ इतिहासमा पहिलोचोटि साधुहरूले स्ट्यान्ड लिनुभयो। यहाँ महासङ्घका नाममा चलेका सङ्घ संस्थालाई पनि सन्देश दिनुभयो। त्यही भएर 15 दिनभित्र सबै 6-7 वटा संस्था मिलेर आएन भने तिमीहरूको विकल्प हामी बनाउँछौँ भनेर उहाँहरूले घोषणै गर्नुभयो होइन। र अब व्रत
विभाजन छ नि त यहाँ त गुरुहरूमा पनि।
विभाजित हिन्दूहरू चाहिँ एक ठाउँमा आएन भने हामीले तिमीहरूको विकल्प खोज्छौँ भनेर उहाँहरूले प्रष्ट सन्देश दिनुभएको छ। भिडियोहरू आछन्। अब सबै गुरुको नाम लियो भने यहाँ लामो समय लाग्ला। नेपालमा सन्त समाज भन्ने छ, राष्ट्रिय सन्त सभा भन्ने भनेको छ। त्यो राष्ट्रिय सन्त सभाकै गुरुहरू आउनुभयो र उहाँहरूले नै नेतृत्व गरेर ओनरसिप लिनुभयो र हामीलाई एक किसिमको निर्देशन दिनुभयो। र दलहरूलाई पनि त्यो विज्ञप्तिको अन्तिममा तपाईँले हेर्न सक्नुहुन्छ, अन्तिममा दलहरूलाई सन्देश छ, त्यो तपाईँले पढेर सुन्नु, पछाडि पेजमा अन्तिममा छ दलहरूलाई, सबै दलहरूलाई अन्तिममा सन्देश छ सम्मेलनको।
हो हो हो।
त्यही भएर यो ऐतिहासिक रूपमा पहिलोचोटि यस्तो भएको छ।
भनेपछि अब चाहिँ मुलुकमा धार्मिक क्रान्तिको बीजारोपण गर्न खोजिरहनु भएको छ तपाईँहरू होइन?
सांस्कृतिक क्रान्ति
धार्मिक सांस्कृतिक क्रान्ति सुरुवात हुँदैछ होइन अब यो सङ्गठनहरूले।
हिजोबाट भयो।
यसले मुलुकलाई कहाँ पुर्याउँछ, कता लैजान्छ?
यसले
विखण्डन गर्दैन देशलाई, राज्यलाई?
तपाईँलाई स्वदेशी पोसाक लगाउन शिक्षा दिन्छ, तपाईँलाई स्वदेशी भाषा बोल्न शिक्षा दिन्छ, तपाईँलाई स्वदेशी राज्य सत्ताको निर्माण गर्नलाई ज्ञान दिन्छ।
सबै मान्छे तपाईँहरूको अभियानमा सकारात्मक नहुन सक्लान् होइन?
सबै किन चाहियो? बहुमत मान्छेले हाम्रो कुरोले राम्रो गरेपछि, जस्तो त उदाहरणको लागि भन्नु न, कुनै पनि मठ मन्दिरमा जस्तो पशुपति विकास कोषमा जाने कर्मचारीहरू टाई लगाएर बस्ने हो, टाई लगाएर बस्ने हो त्यहाँ पशुपति विकास, पशुपतिको क्षेत्रभित्र टाई लगाएर बस्ने हो।
के लाउनु पर्यो? पहिलो वस्त्र लाउनु पर्यो।
इसाईका प्रतिनिधि, त्यही त इसाईका प्रतिनिधिहरू त्यहाँ गएर बस्ने हो। त्यसको आफ्नो पशुपति सभ्यता छ कि छैन? पशुपति त पुराण पनि छैन होइन? त्यत्रा महाकाव्यहरू छन्, कस्तो वेशभूषा, कसको संस्कृति, कसको परम्परा, त्यो त त्यहाँ देखिनु पऱ्यो नि त। पशुपति घुम्न आउँदाखेरि पशुपतिको सभ्यता देखेन मान्छेले भने पशुपतिले सिकाउने के होइन? लुम्बिनी जाने मान्छेले, लुम्बिनी विकास क्षेत्रभित्र बस्ने मान्छेले होइन, त्यहाँ बुद्धको सभ्यता नदेखि नै टाई लगाएर बस्ने त्यहाँ।
बुद्धको सभ्यता देखेन भने
हामीले त नेपाल सरकारले नियुक्त गरेको भन्ने टाई लगाएर बस्ने। अब यो कुरामा हामीले प्रश्न उठायौँ होइन। अनि त्यहाँ बुद्धको सभ्यताभित्र नियुक्त भएको मान्छेले बुद्धिज्मको बारे केही जान्नु पर्दैन, योग थाहा छैन, साधना थाहा छैन, चरित्र छैन, ऊ छैन, मात्र कहाँ बजेट पर्छ र कमिसन खान जाने छ त्यति जाने पुग्ने मठ मन्दिरको नेतृत्व हुनलाई। पशुपति विकास कोषमा जाने मान्छे धार्मिक के अरे पशुपति भगवानको आराधना गर्ने पद्धति जानेको मान्छे चाहिँदैन, पशुपतिको पूजा पद्धति जानेको मान्छे चाहिँदैन। त्यहाँ मात्र कहाँ चाहिँ इँटा चेन्ज गर्ने, कहाँ चाहिँ ढुङ्गो चेन्ज गर्ने, कहाँको भत्काउने र कहाँको बनाउने, वर्ष एकचोटि भत्काउने र बनाउने, अनि कमिसन कति खाने ठेकदारसँग मिलेर भन्ने मात्र मान्छे गएर भयो।
त्यस्ता खालका मान्छेहरू नियुक्त हुन्छन् होइन?
त्यहाँ मात्र होइन, त्यहाँको भेटी कसरी चोर्ने, सिसी क्यामेराको बिचमा पनि कसरी पशुपतिनाथको भेटी चोर्ने भन्ने मान्छेलाई, पशुपतिनाथको भेटी चोर्ने भन्नेलाई त्यहाँको पदाधिकारी, कर्मचारी, त्यहाँका मान्छेहरू त्यसरी बस्नलाई पठाउने हो भनेपछि यी सबै कुराहरूमा धार्मिक क्षेत्रले सामूहिक रूपमा सम्मेलनै गरेर आधिकारिक रूपमा, ऐपछि भनेको झुन्ड झुन्डको सम्मेलन हुन्थ्यो, समूह समूहको सम्मेलन हुन्थ्यो, एकीकृत रूपमा चाहिँ यो धरानको गौ आन्दोलनबाट हामीले राष्ट्रिय सनातन हिन्दू राष्ट्र अभियान पनि सुरु गरेका छौँ।
अस्ति चोरे भनेर व्यापक आएको थियो त, त्यहाँको पदाधिकारीहरूको मिलेमतोमा चोरी भयो।
त्योभन्दा अलिकति अगाडि विश्व ओमकार एकता महाअभियान भनेको ओमकार परिवारभित्र होइन, जस्तो ओमकार भनेको छ, जस्तो सनातन हिन्दू भने त एउटा जाति एउटा परम्परा होइन क्या। सनातन हिन्दू भनेको चाहिँ बहुलवादी चिन्तन हो, किराँत, बुद्धिस्ट, शैव, वैष्णव होइन, नाथ, अब यहाँ ओम शान्ति, राधे राधे, अनेक पन्थ सम्प्रदायहरू छन् क्या। यी सबैको प्रतिनिधिमूलक एकैचोटि भन्दा के भन्ने त भन्दा सनातन हिन्दू भन्ने ब्रान्ड बन्यो होइन, लोकले त्यो नाम राख्यो। भनेपछि त्यो सनातन हिन्दू दर्शनसँग सम्बन्धित व्यक्तिहरू सामूहिक रूपमा बसेर काम गर्ने एक दुई वर्षदेखि जुन परम्परा चलिरहेको थियो त्यसकै निरन्तरता दिँदै एउटा राष्ट्रिय सम्मेलन भयो र त्यसले अब 7 क्षेत्रमा सम्मेलन पनि गर्दैछ। यो क्षेत्रअनुसार किन गर्दैछ भने कतिपय जिल्लाका सानसाना मठ मन्दिरहरू चाहिँ खर्च गरेर काठमाडौँ आउन नसक्ने, बस्ने जाने धेरै व्यवस्था गाह्रो हुने भावनाले हामीले स्थानीय स्तरमा नि राष्ट्रिय सम्मेलन गर्छौँ, 7वटै क्षेत्रमा गर्छौँ र त्यहाँका सम्मेलनहरूबाट हामीले गाउँ गाउँमा भएका मठ मन्दिरहरू सेन्टरमा जोड्छौँ। अहिलेसम्म हामी आफ्नो स्वरले काम गरिरहेका थियौँ, हामी कोही कसैसँग कनेक्सन थिएनौँ भने
हो, तपाईँहरू बिचमा पनि मतैक्यता छैन क्या?
होइन। भगवान्को पछि सुन्न होइन,
धार्मिक सङ्गठनहरू चाहिँ फरक फरक विचारधारा बोकेर गाइडेड छन् क्या यो देशमा पनि।
तपाईँ एउटा कुरो नि सुन्न, धार्मिक मान्छेलाई यो आवश्यकता किन थियो र अहिले योभन्दा अगाडि? किनभने हामी त भगवान्को साधना गर्ने हो, छिमेकीको साधना गर्ने भए पो छिमेकीको गुलामी गर्नु त। भगवान्को साधना गर्दा त आफ्नो आश्रम खोल्ने, आफ्नो समूह जे हुन्थ्यो त्यो अनुसार भगवान्को पछि लाग्यौँ। तर यहाँ भगवान्को हामी पछि लाग्दा लाग्दै समाज चाहिँ लगेर विदेशी राज्य सत्ताको गुलाम बनाउने भइसकेपछि के भयो भन्दाखेरि हामीले स्वदेशी राज्य सत्ता खोज्ने व्यक्तिहरूले, स्वदेशी परम्परा खोज्ने व्यक्तिहरूले त हामीले चासो दिनुपर्ने भयो नि त। त्यही भएर हामीले यता अहिले फर्केर के गर्यौँ भने अब हामी ओमकार परिवारका व्यक्तिहरू चाहिँ मिलौँ, बसौँ, के के कुरामा मतभेद छ, एउटा संयुक्त आचार संहिता बनाउने पनि निर्णय भएको छ। भनेको जस्तो कहिलेकाहीँ शैव र वैष्णवकै कुरा आउने होइन, नाथका कुरा आउने, अनेक कुराहरू आउँछन् नि त। पन्थ र सम्प्रदायका बिचमा पनि मतभेद हुने कुराहरूलाई चाहिँ शास्त्रीय सम्मत रूपमा निराकरण गर्ने, वर्षको एकचोटि चाहिँ धर्मसभा गरेर वर्षभरि उठेका विवादहरूको बारेमा निर्णय दिने, यस्ता एकदम राम्रो राम्रो निर्णयहरू भएको छ। धन्यवाद।
तपाईँहरूको चाहिँ सरकारलाई माग के छ? एउटा नयाँ आन्दोलन छेड्दै हुनुहुन्छ, मलाई लाग्छ यो धर्मको नाममा चाहिँ हुने भित्री आन्दोलनहरू त थिए होलान्, तर खुलम खुल्ला अब चाहिँ मुलुक बस्ने स्थिति रहेन, मुलुकको धर्म संस्कृति मासियो भनेर विभिन्न सङ्गठनका गुरुहरू चाहिँ एक ठाउँमा उभिँदाखेरि होइन, सन्तहरू एक ठाउँमा उभिँदाखेरि पक्कै न पक्कै यसले रेभोल्युसन त ल्याउँछ नै। सरकारलाई तपाईँहरूको खबरदारी, अनुरोध, आग्रह, चेतावनी के छ?
चेतावनी त लगभग 13वटा माग छन् हाम्रा, एउटा मात्र छैन। जस्तो हामीलाई टेक्निकल्ली, जस्तो उदाहरणको लागि एउटा मठ मन्दिरमा गैर धार्मिक मान्छे चाहिँ नियुक्ति बन्द गर्नु पर्यो, राजनीतिक नियुक्ति बन्द गर्नु पर्यो, धार्मिक नियुक्ति मात्र गर्नु पर्यो मठ मन्दिर अब गुम्बा जहाँसुकै राष्ट्रिय धरोहरको ठाउँमा।
हो
दोस्रो त्यहाँ सांस्कृतिक पोसाकहरू सुरु गर्नु पर्यो, वेशभूषाहरू सुरु गर्नु पर्यो।
हो, त्यो स्वाभाविक छ।
अर्को कुरो राज्यले चाहिँ अहिले कस्तो भने जस्तो तपाईँलाई सवारी साधन अनुमति दिन्छ नि, अनुमति पत्र, त्यो 100% अङ्ग्रेजीमा लेखाएको छ, त्यो नेपाली भाषामा लेख्नु पर्यो, त्यो नेपालको सवारी साधन हो, यो अङ्ग्रेजहरूको उपनिवेश होइन।
हो हो
अनि अहिले राष्ट्र ब्याङ्कले हामीलाई, अब राष्ट्र ब्याङ्कले अनुमति दिएर ब्याङ्कहरूले सफ्टवेयर राखेको हो, तपाईँ पैसा राखेको चाहिँ अभिलेख छ नि, त्यसलाई स्टेटमेन्ट भन्छन्, त्यो इस्वी सम्वत र अङ्ग्रेजीमा दिन थाल्यो, त्यो हटाऊ भनेको छ, त्यो सबै हटाऊ भनेको छ, किन त्यो नेपालीमा देऊ, हामी नेपालमा बस्दैछौँ होइन, हामी अहिले उपनिवेश भइसकेका छैनौँ, गुलाम भइसकेका छैनौँ, तिमीहरू जसलाई गुलामी गर्न मन लाग्छ डिबी भरेर जाऊ, उतै गएर गुलामी गरेर बस, यहाँ नेपाली जो बस्न चाहन्छ
हो, ए राष्ट्र ब्याङ्कले चाहिँ विक्रमसम्म देऊ। चलन चल्तीमा भाषा त अङ्ग्रेजी बाहेक त केही पनि बनाएन, हेर्नुहोस् न हरेक ठाउँमा क्या।
त्यो त अब यो कसले बनाएको त? राज्यले। अब त भर्खरको बच्चा एक कक्षामा पढ्न जाने बच्चालाई टाई लगाउन सिकाउनु के हो त? सरकारी स्कुलले सम्म सर्ट प्यान्ट टाई हालिदिएको छ क्या। ल निजीले त पैसाको लागि दलाली गरे, जे पनि गरे, संस्कार बिर्से भन्नु होइन, सरकारी स्कुलले सम्म टाई लगाउन बाध्य बनाएको छ होइन।
भाषा सिक्ने कुरा नराम्रो होइन, तर अपनत्व चाहिँ बिर्सदो भएन।
ए बाबा, अङ्ग्रेजी कम्पलसरी गरे जस्तो 133 भाषा कम्पलसरी गर न, यहाँ 133 स्वदेशी भाषा चाहिँ लोप हुँदैछ होइन।
हो,
संस्कृत पढाउ न, संस्कृत पढाएको मान्छेले अङ्ग्रेजलाई त बाटामै सिकाइदिन्छ, जस्तो सुकै अङ्ग्रेजलाई पनि संस्कृत पढेको मान्छेले बाटाबाटै सिकाइ बुझिहाल्छ।
राम्रो मान्छेसम्म त अङ्ग्रेजले बुझ्छ त संस्कृत, संस्कृतमा पनि अङ्ग्रेजहरूले त होइन विद्यावारिधि गरेका छन्।
अहिले उनीहरू पढिरहेछन्, उनीहरूको युनिभर्सिटीमा संस्कृत राखिसके, यहाँ चाहिँ संस्कृतलाई उपेक्षा गरेर संस्कृत किताब जलाउँदै हिँड्नेहरू शासक छन् के, त्यो कुरो गरेको छ।
हो,
अर्को कुरो नेपालका राजनीतिक दलहरूलाई सार्वजनिक रूपमा के भनियो भने हाम्रा 13वटा माग के अरे आफ्नो घोषणापत्रमा राखेर आएनौ भने र आफू सरकारमा भएको कुरामा यो 13वटा मागलाई सम्बोधन गरेनौ भने अब धार्मिक क्षेत्रले तिमी राजनीतिक दलहरूको सहकार्य छोड्छ, तिमीहरूलाई विश्वास गर्दैन र तिमीहरूको विकल्प खोज्छ भन्ने सन्देश दिएको छ। सबैभन्दा ठुलो सन्देश चाहिँ भनेको हामीले जुन 13वटा माग राख्यौँ त्यो व्यक्तिगत माग होइन, त्यो मठ मन्दिरहरूको अतिक्रमण। जस्तो उदाहरणको लागि कालीगण्डकीलाई चाहिँ उनीहरूले डाइभर्ट गर्ने भए।
हो
कालीगण्डकी नेताहरूको गोजीको खोलो हो र? कालीगण्डकी भने त पृथ्वीमा वैष्णवहरूको शालिग्राम निकाल्ने एकमात्र नदी हो पृथ्वीमै, होइन?
हो
शालिग्राम निकाल्ने स्वयं के अरे पुरुषोत्तम भगवान उत्पत्ति हुने नदीलाई उनीहरूले चाहिँ आफ्नो पैसा कमाउनलाई चाहिँ डाइभर्ट गरेर सुरुङ बनाएर पानी अन्त लगिदिएपछि त्यहाँ काहीँ तीर्थस्थलहरू सुके भने, तीर्थस्थलमा पानी गएन भने, वा भोलि कुनै भवितव्य बाढी पहिरो आइरहन्छ नि त, प्रकृतिलाई चलाइछ अनेक हुन्छ, त्यहाँ डुबानमा पऱ्यो भने जिम्मा कसले लिने?
हो
भनेको नदी नालाहरू डाइभर्ट गर्दा, बाटोको छेउमा भएका मठ मन्दिरहरूलाई चाहिँ के अरे परिवर्तन गर्दा, वा विकासको नाममा जबरजस्ती जस्तो छ उहाँ पाथिभरामा केबुल कार कुनै व्यापारीलाई खुसी बनाउनको लागि त्यहाँको लोकल जनतालाई कुटिरहेछ क्या पुलिसले।
हो
पाथिभरामा केबुल कार लाने विषयमा त्यो अतिक्रमण हो नि त एक किसिमले, त्यहाँको स्थानीयहरूसँग सहमति गरेर लाने कुरा अलग हो। भनेको विकासको नाममा धार्मिक क्षेत्रमाथिको अतिक्रमणको पनि हामी निन्दा गर्छौँ र हामीलाई नसोधी केही पनि गर्न पाइँदैन भन्ने कुरो ठोस रूपमा उठाएको छ। यस्तै अब धेरै छन्, 13वटा मुद्दा भन्यो भने त अहिले फेरि लामै होला, होइन?
हो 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 हो।
त्यस्तै मुख्य कुरो चाहिँ के हो भने धार्मिक क्षेत्रमाथिको निरपेक्ष दलहरूको अतिक्रमण चाहिँ विरोध सुरु भएको छ।
तपाईँ र मेरा कैयन बहसहरू भएका छन् होइन, यसै स्टेजमा हामी बसेर चाहिँ कुराकानी गरेका छौँ। देशप्रति र देशलाई कसरी बनाउन सकिन्छ भन्ने खालका ऊर्जावान बहसहरू त हामीले यसभन्दा अगाडि पनि मुलुक चाहिँ कहाँ जाँदैछ, कुन बाटोमा जाँदैछ, अपनत्व कसरी बिर्सँदैछ होइन, माटो सुहाउँदो नीति चाहिँ किन बन्दैन भन्ने कुरा त हामीले पटक पटक बहस गरेका छौँ। तर अहिले तपाईँको नजरले तपाईँले हेरिराख्नु भएको छ 70 दशक, 70 वर्षसम्म, 7 दशकसम्म यहाँ विभिन्न नाममा चाहिँ विभिन्न दलहरूले चाहिँ रजाइ गरिरहेछन्। 62 63 आन्दोलनभन्दा अगाडि 46 सालको आन्दोलनको मुभमेन्टलाई मात्र हेर्ने हो भने त्यसभन्दा पछाडि फ्रिक्वेन्टली एउटै अनुहार चाहिँ सत्ता र शक्तिमा गइरहेको तपाईँले देख्नु भएको छ। यिनीहरू यही सत्तामा रहिरहँदाखेरि चाहिँ अमेरिकामा बाराक ओबामा दुईपटक भ्याएर निस्किसके, दुईपटक अर्को के अरे के ट्रम्प चाहिँ अब भ्याएर एकछिनमा निस्कँदैछन्, अरू अरू को को धेरै मान्छेहरू त्योभन्दा अगाडि गइसकेका छन् विभिन्न देशहरूमा क्या। तर यहाँ चाहिँ तिनीहरू छन् होइन, गोजी जस्तो बनाइयो राजनीतिलाई भन्दा नयाँ आएका केही दलहरू जसलाई सुध्रिनुपर्छ भन्ने कुरा त त्यसमा त खबरदारी सबैको हुन्छ, तर नयाँ आएकाहरूलाई 7 वर्षसम्म पनि मान्नुहुन्न भनेर चाहिँ यी पुरानाहरूले सिम्टम कसरी देखायो भने स्थानीय तहको उपनिर्वाचनमा काले काले मिलेर खाउँ भाले जस्तै भयो भने जनताले होइन, पत्रकार महासङ्घको निर्वाचनमा त्यस्तै चाहिँ दुईटै सङ्गठनहरू मिलेर चाहिँ त्यसलाई चाहिँ होइन आफ्नै कब्जामा लिने रणनीति अख्तियार गरे भन्दा 7 वर्ष पनि नयाँलाई नपत्याउने त भन्ने एउटा प्रश्न छ। तपाईँलाई के लाग्छ गुरु यसमा?
यो वाहियात बहस जस्तो लाग्छ, किनभने जनतै धर्मछाडा छ, मान्छे छान्न जान्दैन जनताले। यस्तो काण्डकारी मान्छे छान्छ जसको चरित्र पनि ठिक छैन, जसको स्वभाव पनि ठिक छैन, जसको जीवनशैली पनि ठिक छैन, त्यसका छेउमा तपाईँको छोरो पठाउँदा छोरो बिग्रिन्छ, छोरी पठाउँदा छोरी बिग्रिन्छ भने त्यस्ता नेतालाई पटक पटक भोट हाल्ने जनताले यस्तो बहस बुझ्दैन। अहिले तपाईँले भने जस्तो यो नयाँ पुरानो केही पनि होइन, पुरानाभन्दा घिनलाग्दा मान्छे नयाँ छान्यो क्या जनताले। तपाईँ उनीहरूको अब नाम किन लिनु होइन, अपवाद बाहेक नाम के लिनु?
तपाईँका नजरमा पुराना राम्रा होइन?
देश छोडेका, स्वास्नी धेरै ल्याएका होइन, आफ्नो देशै छोडेका, विदेशी अब एनजिओ आइएनजिओबाट पालिएका होइन, एम्बेसीको हुन्डी खाएर बसेका, ठेकदारहरूसँग कमिसन खाएर बसेका, ठेकापट्टै गरिरहेका, यस्तै यस्तै त छान्छ। अनि ठुलै काण्ड घटाएका, अलि मान्छे धेरै मारेका, कुट्ने खालको, पिट्ने खालको, ठोक्ने खालको, कस्तो त न्यारेटिभ बनाऊ भनौँ न। सबैभन्दा सोझो, सबैभन्दा ज्ञानी, सबैभन्दा जाति, सबैभन्दा विद्वान, सबैभन्दा सेवक छान्ने भन्ने त छैन त यहाँ त। तपाईँ हामी उठेर चुनाव उठ्यो भने जितिन्छ त? भोटै हाल्दैन। हामी मासु खाउँ भन्दैनौँ, रक्सी खाउँ भन्दैनौँ। रक्सी मासु नखाउनेलाई नेतै नमान्ने जनता भएपछि तपाईँ गतिलो नेता कहाँबाट आउँछ? अनि त्यसले रक्सी मासु खाएको पैसा सुन, रक्सी मासु
होइन, यसको रिभोल्युसन, यसको परिवर्तन त यसै भित्रबाट खोज्नु पर्यो नि त। हामीले त एकदमै खत्रै खोजेर चाहिँ होइन हाम्रो माटोमा जे छ त्यही कुरालाई त हामीले प्रायोरिटी दिनु पर्यो होइन।
त्यो त खोज्नलाई त जनता यस्तो क्या, जनता खोज्नलाई त्यो काण्डकारी नाइके खोज्ने होइन कि आफ्नो छोराछोरीलाई चाहिँ नेता बन, देशको सेवा गर भनेर तयार पार्नु पऱ्यो कि आम नागरिकले। वडामा तयार पार्नु पऱ्यो, नगरमा तयार पार्नु पऱ्यो, केन्द्रमा तयार पार्नु पऱ्यो। त्यही भएर अब हामीले के भनेका छौँ, सन्त समाजले अब धार्मिक गुरुहरूले अब राज्य सञ्चालन कसरी गर्ने, चाणक्यले के भनेका थिए, महाभारतले के शिक्षा दिएको, रामायणले के शिक्षा दिएको, अब त्यहाँबाट हामी नेताहरू पनि तयार पार्ने भएको छौँ। किनभने गुरु नमान्ने नेताले जनतालाई मान्छ?
देउता नमान्ने नेताले जनतालाई मान्छ? भगवानको नाममा कसम खान नसक्ने नमान्ने मान्छेले कसैलाई इज्जत गर्छ, सम्मान गर्छ? उसले त यो पृथ्वी नै बजार भन्ठान्छ नि। त्यही भएर ईश्वर मान्ने, परम्परा मान्ने, हाम्रा कुलपितृ मान्ने, हाम्रो मूल थलोलाई इज्जतिलो बनाउने एउटा गौरव गर्ने खालका व्यक्तिहरू अब हामीले पनि तयार पार्छौँ र धर्म राजनीति सुरु गर्छौँ।
अहिले त कम्युनिस्टहरू पनि त पशुपति धाममा चाहिँ पुरै पहिलो वस्त्र लाएर चाहिँ होइन गइसके त।
त्यही भएर उहाँहरूलाई उहाँको घोषणापत्रमा राख्ने 13वटा बुँदा हामी लेखेर दिउँ। 13वटा बुँदा समाधान गर्छौँ भनेर काङ्ग्रेस होस् कम्युनिस्ट होस् सबैले आफ्नो घोषणापत्रमा लेख्नु पर्यो। गुरुहरूको निर्देशन छ। लेख्नु भएन भने तपाईँ धर्म छाडा हुन्छ, तपाईँलाई भोट हालिँदैन। अब धार्मिक क्षेत्रले त्यो समय हाम्रो कुरालाई सम्बोधन नगर्ने पार्टीलाई भोट नहाल र जति नेता कार्यकर्ता मठ मन्दिरको समितिमा बस्नु भएको छ कि तपाईँले पार्टी छोड्नुपर्छ कि धर्म मान्ने पार्टी बनाउनुपर्छ। अब यो दोग्ला रोल गर्न मिल्दैन। गुरु गएको बेला म भयङ्कर ठुलो सेवक हुँ हजुरको बच्चेदेखि भन्ने, नेता जाँदाखेरि गुलामी गरेर फेरि धर्म छाडा नेतालाई भोट हाल्ने जो दोग्ला चरित्र छ नि मठ मन्दिरका समितिका सदस्यहरूको, देशभरिका आश्रमका सदस्यहरूको, विभिन्न पन्थ र सम्प्रदायमा लागेका भक्तहरूको जुन दोग्ला चरित्र छ नि, दोग्ला चरित्रमा क्लियर कि धर्म मान्ने बन कि धर्म नमान्ने बन, कि सापेक्षको पक्षमा निख्रेर आऊ र निरपेक्ष दलहरूमा तिमी छौ भने पनि आफ्नो पार्टीलाई भन, पार्टी सुध्रिन्छ सुधार, सुध्रिँदैन पार्टी छोडिहाल। गुरुहरूको निर्देशन छ। यो निर्देशन उल्लङ्घन गर्नु भनेको धर्मको उल्लङ्घन हो। अब त्यो किसिममा बहस भयो,
गुरु एउटा कुरा बताइदिनुहोस् क्या, अब चाहिँ कानुन नमान्ने, संविधान नमान्ने होइन, जुन कुरा बनाइएको छ, जुन कुरा हिजोदेखि मानिँदै आएको छ, जसमा चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका भने त यो राज्य चलाउने चाहिँ अलग अलग अङ्गहरू हुन्। आज न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप जस्तो स्पष्ट रूपमा देखिने होइन, कसैमाथि प्रतिशोध र पूर्वाग्रह साध्नु पर्यो भने त्यसरी परिचालन गरिने, यस्ता खालका जुन पद्धतिहरूको विकास भएको छ।
पुरै छ, पुरै छ।
एउटा चर्चित केस अहिले चाहिँ सहकारी ठगी प्रकरण आयो क्या यो देशमा। 4 महिना भयो कङ्ग्रेस एमाले मिलेको, सहकारी पीडित जो चाहिँ आँसु बगाएर पसिना खियाएर होइन भनौँ न के अरे लालाबालालाई चाहिँ अलिकति राम्रो शिक्षा दीक्षा होला भनेर चाहिँ 100का दरले 10-20 रुपियाँका दरले जम्मा गरेको 1-1.5 लाख 5 लाखसम्म पनि फिर्ता गर्न कुनै पनि प्राधिकरण बनेन, कुनै पनि समिति बनेन। अर्बौँ अर्ब ठग्नेहरू चाहिँ भाग्या भागे रहेछन् होइन। तर अब 65 करोड कतिमा चाहिँ गोर्खा मिडियाका रवि लामिछानेलाई पक्राउ गर्दा भोलि त्यहाँ लामिछाने बाहेक अर्को व्यक्ति हुँदा पनि खुलेआम हिँड्ने मान्छेहरूलाई राज्य सत्ता र शक्तिको दुरुपयोग गरेर चाहिँ उनीहरूलाई छाडा हेर्न दिने, तर एउटा व्यक्ति जो चाहिँ आज निरीह बनेको छ त्यो मान्छे चाहिँ पूर्वाग्रह साध्ने यस्तो पनि हुन्छ भनेर जनताले एउटा भाष्य निर्माण गर्दैछन्। तपाईँलाई के लाग्छ? तपाईँको नजरमा ठ्याक्कै बताउनुहोस् है, स्पष्ट हुने गरी।
त्यो अब साबित भइसक्यो। किन भइसक्यो भने जसलाई समाइया छ जीबी राईको नेटवर्कलाई चाहिँ स्पेसल्ली राज्यकै प्रोटेक्सन देखियो
जीबी राईसँग त तपाईँसँग पनि कारोबार गरे नि होइन उनले त।
होइन। जीबी राईको प्रोटेक्सन किन देखियो भने रवि लामिछाने र ती जो जो ग्यालेक्सी टिभीका बाहेक 1600 करोडमा डुबेको छ नि त, 100-200 करोड त डुबे होइन, तर त्यो त सञ्चालकहरूको कारणले डुबे हो नि त विभिन्न।
हो हो
तर सञ्चालक अहिलेसम्म प्रायः समाएकै छैन। जो मुख्य सञ्चालक हुन् नि, कसलाई समाएको छ भन्दा मैले केही गरेँ होइन, मलाई के हुन्छ र भनेर घरमा जो बसेको थिएँ नि तिनीहरूलाई मात्र समाएको छ क्या।
हो।
भनेको जो जो मान्छे चाहिँ भागे नि त्यो भागेर बचेका छन् भन्ने कुरो नेपाली जनताले पनि पत्याउँदैन, हामी पनि पत्याउँदैनौँ।
जुन कार्यकारी भूमिकामा थिए हिजैदेखि चाहिँ होइन उसको नेतृत्वमा थिए ती मान्छेहरू फरार छन् नि।
अनि ती मान्छे सुन्नु, ती मान्छे फरार छन् भनेर हामी पत्याउँदैनौँ क्या। फरार 1 महिना हुन सकिन्छ, 15 दिन हुन सकिन्छ, 2 महिना हुन सकिन्छ, वर्षौँसम्म हुन सकिँदैन। वर्षौँसम्म फरार छन् भन्नु भने चाहिँ राज्यको कुनै न कुनै निकायले प्रोटेक्सन दिएको छ भन्ने बुझ्नुपर्छ। चाहे नेताले प्रोटेक्सन दिएका छन्, चाहे प्रहरीले दिएका छन्, चाहे कुनै न कुनै यस्तो निकायले प्रोटेक्सन दिएको छ जहाँ हात हाल्न मिलेको छैन पुलिसलाई भन्ने बुझ्नुपर्छ। नेपाली नागरिकले त्यो बुझ्दैछन्।
हो
र सबैभन्दा डरलाग्दो कुरा के थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी यो विषय उठाउँदैन। रवि लामिछानेलाई अन्याय भयो भन्छ, तर सहकारी पीडित बनाउने सञ्चालकहरूलाई कारवाही किन नगरेको भनेर उनीहरूले जुलुसै गर्दैन।
भनिरहेछ जीबी राई खोइ कहाँ लग्यो कहाँ लुकायो भन्दैछ त
है त्यो जीबी राई हो सञ्चालक, सञ्चालक त कच्छन् कच्छन् नि त्यहाँ होइन।
होइन। 5-6 वटाको त अध्यक्ष देखियो त जीबी राई त होइन।
त्यति मात्र हो त, 2.5 खरब डुबेको छ नेपाली जनता
कसलाई लुकायो, कसले लुकायो जीबी राईलाई?
होइन। अब त्यो यस्तो क्या, अब म जतिको मान्छेले
तपाईँलाई के लाग्छ ठ्याक्क भन्नुहोस् न। कतातिर बढी इन्गेज थिए उनी त्यो बेला तपाईँसँगको साथ हुँदाखेरि?
सुन, म जतिको मान्छेले यसले लुकायो भन्न सुहाउँदैन, किनभने तथ्य प्रमाण पनि चाहियो। तर तपाईँ हामीले यतिसम्म के भन्न मिल्छ भने जसले लुकाउन सक्छ उसले मात्र लुकायो नि त, अरूले त सक्दैन नि। जस्तो जीबी राई भन्ने पात्र त के हो भने चिया पसलमा हिँड्यो भने पनि, बाटामा हिँड्यो भने पनि, मास्क लाएर हिँड्यो भने पनि मान्छेले चिन्ने भइसके।
हो, यत्र तत्र छरपष्ट छ क्या उनको
कुनै देशमा लुकेर बस्ने अवस्था, कुनै देशमा लुकेर बस्ने अवस्था छैन, कुनै देशमा नेपालको सोसल साइड नहेर्ने जनता छैन, कुनै देशका मान्छेले उसलाई नचिन्ने भन्ने छैन भनेपछि अब लुक्ने कहाँ भनेपछि त्यहाँ लुकाइयो जसले लुकाउन सक्छ, त्यसरी बुझ्नु पऱ्यो।
कि चाहिँ अब प्लास्टिक सर्जरी गर्नु पर्यो छाला होइन होइन।
यसको मतलब चाहिँ उनलाई पक्राउ गर्ने नियत रहेन राज्यमा, होइन?
नियतै छैन, नियत छैन। र मलाई यस्तो लाग्छ, जस्तो 1600 करोडमा के भयो भने 500-700 करोडको चाहिँ उजुरी आयो होइन, तर 1000 करोड त त्यहाँ उजुरी आएन नि।
जसरी हुन्छ लुकाउने।
त्यो 1000 करोड पैसा चाहिँ बाहिर बाहिर उसका श्री सम्पत्तिबाट सेटलमेन्ट नगरी उसलाई समाउँदैनन् क्या। त्यो जसको पैसा हो नि त्यो एक्सपोज गर्न मिले छैन नि।
हो,
त्यो पैसा सबै जनताको मात्र हो त। 1600 करोड नेपाली जनताको भए त 1600 करोड, ल 1600 करोडै नेपाली जनता थियो भने 1600 करोडै मुद्दा आउनुपर्ने नि।
ब्ल्याक मनी धेरै जाँदो रहेछ नि त्यहाँ त। हो
त्यहाँ जाहेरी हाल्नु नजानु भनेको त ती मान्छे त जाहेरी मेरो नाम नपरोस् है नपरोस् है भनेर बसेका छन् नि त।
हो, भोलि सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक कुराहरू हुन्छ, कालो धन छ कतिको त।
तिनले बाहिर बाहिरै बाहिर बाहिरै त कसैले जग्गा लेलान्, कसैले के लेलान्, कसैले होटल लेलान्, कसैले डिस्को लेलान्, उसका के के थिए, कसैले क्यासिनो लेलान्, त्यो लिएर सबै हरहिसाब मिलाएर जनताको पैसा मात्र डुबाउने गरी उसलाई समाएर अनि थुन्लान्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
ल यहाँले नि सम्झेर बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको धर्म, संस्कृति, समाज, अध्यात्म लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।